सुशीला कार्की आफै बसेर पिसाब हेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्छ नि चुनाव।
अहिले नेपालमा पनि त्यही शक्ति अहिले छ। अहिले यो सरकार, यो प्रधानमन्त्री, यी शेरबहादुर ओली सबै त्यही शक्तिको प्रभावमा र तिनीहरूकै आडमा फेरि जागिराखेको छ। यहाँ त गृहयुद्ध हुने भयो नि। अब अमेरिकनहरू यहाँ आएर टिओबीलाई उसले प्रोत्साहन गरिदियो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
केपी शर्मा ओली सार्वजनिक भएको केही दिनपछि शेरबहादुर देउवा सार्वजनिक हुनुभयो। शेरबहादुर देउवा जेनजी आन्दोलनको क्रममा त्यसरी घाइते भए पश्चात पहिलोपटक सार्वजनिक हुँदै गर्दा उहाँले केही सम्बोधन गर्नुभयो आफ्नो पार्टीको बैठकमा कि चुनावका लागि वातावरण बनिसकेको छैन, भयरहित वातावरण बन्नु पर्यो, सरकारको ध्यान जाओस् भनेर। शेरबहादुर देउवा टुप्लुक्क सार्वजनिक भएकै दिन उहाँले यो अभिव्यक्ति दिनु, जबकि योभन्दा यही सरकारको म्यान्डेटै के भनिएको छ भने 21 फागुनको चुनाव, उहाँले यो भन्नुको अन्तर्य के हो? शेरबहादुर देउवा सार्वजनिक हुँदै गरेर यो के खालको सन्देश दिन खोज्दै हुनुहुन्छ?
यो हरिभाइ ओलीजी र शेरबहादुरजीको कुरा मिलेको हो, कुरा मिलेको हो।
कुरा मिलो उहाँहरूको।
किन मिलेको हो भन्नुहुन्छ भने शेरबहादुरजीले डाइरेक्टली म मान्दिनँ भनेर भन्नु भएन, ओलीजीले त म मान्दिनँ भन्नुभयो, तर डिप्लोमेटिक तरिकाले यो सरकारले चुनाव गराउन सक्दैन, त्यस कारणले चुनाव हुँदैन र पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा हो यसको लक्ष्य चाहिँ है। र यिनीहरूको कुरा के मिलेको छ भने पुनर्स्थापित प्रतिनिधि सभाबाट शेरबहादुरजी प्रधानमन्त्री हुने अनि एउटा टालटुले संविधान संशोधन गरेको जस्तो गर्ने र चुनावमा जाँदाखेरि चाहिँ संविधान संशोधन गरेका छौँ, अब देशमा भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ भन्ने एउटा थेगो लिएर जान खोजेको हो है। तर यसले के देखाउँछ भने जुन हाम्रा छिमेकी दुइटै, चाइना र भारत दुइटैले यो सरकार फेरि गठन भएको 12 बुँदे सरकारलाई मान्यता दिँदैन। पहिले पनि मान्यता नदिएर नै यो आन्दोलन सफल भएको हो, अब पनि मान्यता दिँदैन। त्यस बेलामा मेरो विचारमा नेपालको राजनीति स्ट्रक्चर नै आमूल परिवर्तन हुन्छ। पार्टी मात्रै होइन, व्यवस्था मात्रै होइन कि यहाँको राजनीतिक जुन स्ट्रक्चर छ त्यो नै भताभुङ्ग भएर नयाँ किसिमको एउटा केही सिस्टम आउला जस्तो लाग्छ मलाई।
त्यो चाहिँ आगामी दिनको गन्तव्यमा। तत्कालका लागि चाहिँ जो जो नेताहरू हिजोका दिनमा आन्दोलनकारीको निशानामा परे, अब स्वयं केपी शर्मा ओली नै भागेर हेटौँडा पुगेका रहेछन्, यहाँ अनेकन टिका टिप्पणी गरे, उहीँबाट उनले फेरि सिफारिस गरे सुशीला कार्की नेतृत्वको सरकारलाई। अब खुलासा गरिरहेछन्, कहिले प्रचण्डले कहिले माधव नेपालले यस्तो यस्तो भएको थियो, हामी नै छलफलमा थियौँ भनिरहेका छन्। अहिले केपी शर्मा ओली हाउको सरकार भन्ने, शेरबहादुर देउवा यो सरकारले भयरहित वातावरण बनाउन सकेको छैन भन्ने, यो अभिव्यक्तिको पछाडि उहाँहरूको मात्र मिलेमतो छ कि आन्दोलनकारी शक्तिहरू जे छन् यिनीहरूको पनि अब साँच्चै त्यो खालको परिस्थिति भएर र सरकारको अहिलेसम्म खुट्टी हेर्दै चाल पाइयो भन्ने कुरा भएको भएर यसरी टाउको उठाएर झ्यापझ्याप बोल्न थाल्ने परिस्थिति आएको।
यो मैले अरू च्यानलहरूमा पनि भन्ने गरेको छु, हाम्रै आफ्नो राष्ट्रिय सवालको कार्यक्रममा पनि मैले भन्ने गरेको छु। हामी दुईटा विदेशी शक्तिहरूको बिचमा पेलाइमा परेका छौँ है। एउटा शक्तिले यो 12 बुँदेलाई साथ दिएर हामीलाई पेलेको छ, एउटा शक्तिले त्यो 12 बुँदे शक्तिलाई सिद्ध्याउन खोजेको छ। यो पेलाइमा हाम्रो कति दिन जाने हो त्यो चाहिँ खतरनाक छ। अहिले भनौँ न एक महिना जति सिद्धिसक्यो, एक महिना बितिसक्यो भनौँ न, नयाँ परिवर्तन आएको पनि 76 जनाको ज्यान गयो, अर्बौँ खर्बौँको सम्पत्ति नाश भयो, देशको सोचाइ र समाज केही नभए पनि मेरो विचारमा 5 वर्ष पछाडि ढकेलिएको छ। अब पनि परिवर्तित हामीले राजनीतिक व्यवस्था पाएनौँ भनेदेखि फेरि अर्को कति वर्ष यिनै लुटेराहरूले लुट्ने हो, त्यसको ठेगान छैन हामीलाई। अब त झन् यिनीहरू फेरि पुनर्स्थापित सदन भयो र फेरि यिनीहरूले सरकार बनायो भनेदेखि यिनीहरूले जुन किसिमको प्रतिशोध गर्छन् त्यसले एउटा पुस्ता नै सिद्ध्याइदिन्छ। एउटा पुस्ता भनेको यो जुन यङ जेनेरेसन छ तिनीहरूलाई नेपालबाट बाहिर नफालिकन उनीहरूले यहाँ टिक्न सक्दैनन्। त्यसको लागि उनीहरूले विभिन्न किसिमका प्रलोभन दिन्छन्, यहाँ बसी नसक्नु परिस्थिति बनाइदिन्छन्। तपाईँलाई यतिसम्म पनि 79को चुनावमा तपाईँले दुईटा प्राइम मिनिस्टरको चुनावको प्रचारमा डडेलधुरामा आर्जुजीले नै फ्री भिसामा पठाइदिन्छु भनेको छ, प्रचार गर्नुभयो। रौतहटमा माधव नेपालजीले नै बिना ढेउवा के भनेर भन्नुभएको छ है। त यिनीहरूको प्लानिङ के छ, यिनीहरूको देशप्रतिको सोचाइ के छ, त्यो त स्पष्ट छ नि। र अब पुनर्स्थापित भयो, चुनाव त अब हुँदैन भन्नेमा हामी पुगिसक्यौँ।
ए चुनाव नहुने परिस्थिति सिर्जना भइसक्यो
किनभने यो अहिलेको यो सानो 2 मिनटको वक्तव्यले नै कुरा क्लियर गरिदिइसक्यो नि।
भनेपछि दुई ठुला दलले नै चुनावलाई अब नरुचाए पछाडि चुनाव हुने वातावरण बनेन।
पर्नेन। चुनावमा जान खोज्यो भनेदेखि तपाईँलाई याद छ कि छैन, राजा ज्ञानन्दले 59 सालमा आफ्नो हातमा शासन लिँदा उहाँले पनि चुनाव गराउन खोज्नु भएको थियो नि त। यी पार्टीहरूले जसरी त्यो चुनाव हुन दिएनन् त्यसरी नै अब परिस्थितिले चुनाव हुन दिएन। यसपालि चुनावमा नजाने पार्टी त छँदैछन्, रुलिङ पार्टी उनीहरू नै हुन्छन्, तर त्यो शक्ति चाहिँ मेरो विचारमा क्षीण भएर गइसक्यो, टुक्रा टुक्रा भएर गइसक्यो। यो एउटा जेनेरेसन थियो, त्यो जेनेरेसन त अब हरेक पार्टीमा छ, हरेक घरमा छ, तपाईँको घरमा छ, मेरो घरमा छ। त्यो यो जेनेरेसन नभएको त देशै हुँदैन नि त। त्यो यो जेनेरेसनलाई को जुन हिम्मत थियो, त्यो हिम्मत यो 30 दिनमा, यो 34 दिनमा तोडिदिएको छ यो विदेशी शक्तिले, जसले यो चलाएको छ देश अहिले।
अब त्यो एउटा परिस्थिति छ भने अनि नेताहरूले त्यसो भए यसरी भटाभट सार्वजनिक भए, माडागास्करमा जेनजी आन्दोलन भयो, राष्ट्रपति नै भागे, यी बङ्गलादेशमा भाग्नु परेकै थियो, श्रीलङ्कामा भाग्नु परेकै थियो, यहाँ त कुटपिटसम्म भयो, नेताहरूलाई सेनाले जोगाइदियो, ज्यानै धरापमा तलमाथि परेको कसैको पनि सार्वजनिक भएको होइन। अब त्यो परिस्थितिबाट बाँचेर आएका नेताहरूले अहिले आएर यो यस्तो त्यो उस्तो, सरकारको विषयका टिप्पणीहरू, सरकारले गर्न नसक्ने कुराहरू, हुँदैन भन्ने कुराहरू, यो के खालको सुझाव दिइरहेका छन्? उनीहरूको विस्थापन खोजिरहेको थियो त्यो आन्दोलनले भने उनीहरू त विस्थापन हुने त छाक छन्द कहीँ कतै पनि देखाएन नि त।
होइन, उनीहरूले यो जुन परिवर्तन थियो, त्यो जुन जेनेरेसन थियो, त्यो पुस्तालाई बेकुफ बनाइदियो कि यहाँ यिनीहरूलाई भगायौँ भनेदेखि, यो संविधान अनुसार चलेन भनेदेखि यहाँ विदेशी सेना आउँछ भने कुनै विदेशी सेना आउनेवाला थिएन। यो अगर हाम्रो सेनापतिले भनेको हो भने त्यो उहाँले पनि गलत चिज भनेको हो। मैले जहाँसम्म थाहा पाएको छु, बुझेको छु, अन्तर्राष्ट्रिय न्युजहरू, अन्तर्राष्ट्रिय डिबेटहरू सुन्दाखेरि नेपालमा सेना अमेरिकनहरूले जुन दिन ल्यान्ड गर्न खोज्थ्यो त्यो सेना आकाशबाटै फर्काइदिन्थ्यो चाइना र भारतले। त्यो त तपाईँहरूले पत्याएको छ कि चाइना र भारत अहिले अमेरिकाको अगेन्स्टमा ऊ लिनलाई, स्ट्यान्ड लिनको लागि उनीहरू त एक ठाउँमा छन् नि त। यहाँ बसेर अमेरिकनले बसेर 1100 किलोमिटरलाई अशान्त पार्न त भारत र चाइनाले कुनै हालतमा दिने थिएन नि। उनीहरूको अमेरिकन सेना आएको भए तपाईँको चाइनिज सेना आउँथ्यो, के अरे भारतीय सेना आउँथ्यो। भारतीयले त सेना पनि पठाउनु पर्ने, 50 लाख मान्छे त यहीँ छन् नि अहिले भारतीय। मेरो विचारमा त्यो 50 लाखमा तपाईँले 50,000 1% त तिनीहरू खुफिया एजेन्सी या मिलिट्री ट्रेनिङ भएका मान्छे छन् त्यहाँ। तपाईँलाई थाहा छ कि छैन, जब भारतमा यो साइकलमा तरकारी बेच्ने प्रचलन सुरु भयो, भारतबाट पैसा दिएर नेपाल पठाउँथ्यो, भारत सरकारले दिन्थ्यो पैसा, जाओ साइकल किन, त्यहाँ तिमीहरू गएर चाहिँ बस, अनि तिमीहरूलाई चाहिँ भारतीय दूतावासले संरक्षण दिन्छ, पोलिटिकल कुनै चिज थिचोमिचो भयो भने हामी छँदैछौँ भनेर त्यो ब्याकिङ दिएर पठाएको हुन्थ्यो। यहाँ बस्दाखेरि पनि उनीहरू सङ्गठित तरिकाले बस्थे। तपाईँहरूलाई त्यो चिज फिलिङ छ कि छैन? त्यही बिस्तारी बिस्तारी अहिले 50 लाख भएको छ। अहिले ती 50 लाखले हाम्रो जनजीवन कन्ट्रोल गरेको छ। तपाईँ हेर्नुहोस् त, यहाँ अहिले तरकारी यी भारतीयहरूले बेचेनन् भने यहाँ घर घरमा तरकारी आउँदैन। हामी कहाँमा बानी बिग्रिसक्यो, यो तरकारी बजारमा तरकारी दोकानमा तरकारी आउँदैन। आखिरमा त हामी त भारतीय तरकारीमा निर्भर छौँ, भारतीय चामलमा निर्भर छौँ, भारतीय पिठोमा निर्भर छौँ, भारतीय तेल, भारतीय नुन, भारतीय चिनी के चाहिँ छैन ल भन्नुहोस् त। अहिले धान काट्नु पर्यो भनेदेखि तपाईँलाई तराईमा भारतका के अरे जन चाहिन्छ, तपाईँलाई यहाँ घर बनाउनु पर्यो। अहिले तपाईँले घर बनाउनु पर्यो भने ठेकेदार नेपाली हुन्छ, कामदार र मिस्त्री सबै भारतीय हुन्छ, इभन प्लम्बर, इलेक्ट्रिसियन, किनभने सबै त उहाँ पठाइदिएको छ नि त। नेपालमा त हाम्रा त काम गर्ने त गएर मिडल इस्टमा काम गर्दैछन् नि त, हो कि होइन भन्नुहोस् त। यस्तो अवस्थामा भारत त ढुक्क छ, तर के चाहिँ उसलाई अप्ठ्यारो छ भनेदेखि नेपाललाई शान्त, स्थिर र समृद्ध बनाएन भनेर भने कुनै पनि दिन भारत र चाइनाको लडाइँ नेपालबाटै हुन्छ। अस्ति पनि तपाईँले देख्नुभयो, अहिले टिओबीको कुरा आउँदैछ होइन?
टिओबी त्यो टी सर्ट लगाउने पेस्तोलै बोकेका कुराहरू भट्टाभट भिडियो आएका छन्, अनेकन कुराहरू पो सार्वजनिक हुन थाले। आन्दोलनका भट्टाभट एकपछि अर्को पहेँली खुल्न थाले।
होइन, कस्तो कस्तो शक्तिले यो आन्दोलनलाई कन्ट्रोल गरेको रहेछ, कस्ता कस्ता शक्तिले यहाँ आगजनी गरेको रहेछ, यो बिस्तारै बिस्तारै खुल्दैछ नि। तपाईँ अहिले पूर्वमा जानुभयो भने के अरे जनजाति र अरूको अहिले फेरि यो कुरा उठिराखेको छ। अहिले हात हालाल त भएको छैन, तर एक प्रकारको कुरा त उठिराखेको छ। बिस्तारै बिस्तारै त्यहाँ जब अरू जातिलाई त्यहाँका जनजातिले खेद्न थाल्छन्, त्यस बेला त त्यसको असर त अरू ठाउँमा भएका जनजातिलाई हुन्छ नि त। अस्ति दसैँको बेलामा रामको मूर्ति सेलाउन जाँदाखेरि जस्तो भारतमा मुसलमानहरूले चाहिँ कट्टर मुसलमानहरूले उनीहरूले ढुङ्गा मुढा गर्थे, अस्ति नेपालगञ्जमा ढुङ्गा मुढा भयो, त्योभन्दा पहिले वीरगञ्जमा भएको थियो एउटा त्यस्तै, त्योभन्दा पहिले फेरि नेपालगञ्जमा भएको थियो, त्यसमा त आर्मीले त फ्ल्याग मार्च गर्नु नै परेको थियो। हामी कहाँमा बिस्तारै बिस्तारै आएको छ। जुन दिन यहाँ उथल पुथल हुनु छ, जुन दिन यहाँ भारत र चाइना एकतिर हुन्छ, अमेरिका, डिप स्टेट, युरोपियन आतङ्कवादी मुस्लिम सङ्गठन र कट्टरपन्थी मुस्लिम सङ्गठन भएर जुन दिन यहाँ हिन्दू मुसलमानको लडाइँ सुरु हुन्छ, त्यो दिन यहाँ नेपाल भन्ने चिज रहन्छ कि रहँदैन मलाई थाहा छैन।
त्यो खालको धार्मिक द्वन्द्व हुन्छ र यो देशमा हो।
सुरु भइसक्यो नि। मैले तपाईँलाई नै भनेको जस्तो लाग्छ कि अहिले जो नेपालीहरू मिडल इस्टमा जान्छन्, मुस्लिम कन्ट्री, चाहे मलेसिया होस् चाहे जहाँ होस्, उनीहरूलाई धर्म परिवर्तन गर्यो भने मैले 50,000मा त्यही काममा लिइराखेको छु भने तपाईँले मुसलमान धर्म अपनाउनु भयो भने तपाईँलाई 1 लाख रुपियाँ दिइराखेको छ। नभए यो कहिले कल्पना गरेको थियो हामीले नेपालमा चाहिँ हामी धर्म परिवर्तन गर्दा क्रिस्चियनसम्म हामीले मानेको थियो, किनभने भारतमा 300 वर्ष क्रिस्चियनहरूले राज गर्यो, त्यसको असर त हामी कहाँमा छँदै थियो, हो कि होइन? हामी कहाँमा राज गरेन बेग्लै कुरा हो, तर त्यसको असर थियो। हामी क्रिस्चियनहरूसँग मिलेर बस्न सक्ने स्थितिमा थियौँ है। तर मुस्लिम्सहरूमा परिवर्तित भएको त हामीले सुनेको थिएन। अहिले बिस्तारै बिस्तारै क्रिस्चियनभन्दा बेसी मुसलमानहरूकोमा त्यो एग्रेसिभली भन्छ नि, पुरा जोसको साथ हिम्मतको साथ गरिराखेको छ। त्यो एउटा खतरनाक चिज छ। यो अहिले एउटा सल्युसन, एउटा निकास देशले राजनीतिक लिएन। अब राजनीतिक निकास चाहियो, अब आर्थिक सार्थिकको कुरा भएन। पहिले त देशै बाँच्नु पर्यो नि, होइन?
हो।
तपाईँकै जग्गा चाहिँ पहिरो लग्यो भने केमा घर बनाउनुहुन्छ, हो कि होइन? त्यो पहिरोबाट रोक्नु त पर्यो नि। त्यो अवस्थामा के हुन्छ अब हाम्रो हातभन्दा बाहिर गइसक्यो। अस्ति 24 गते चाहिँ हाम्रो हातमा आइसकेको थियो। अब त्यो गल्ती न एमाले दोहोऱ्याउँछ, न कङ्ग्रेसले दोहोऱ्याउँछ, न प्रचण्डले दोहोऱ्याउँछन्। यिनीहरूले अबको कोटा तपाईँलाई 40% हाराहारीमा मेरो विचारमा 40 वर्ष मुनिकाहरूलाई टिकट दिन्छ। आफ्नो सङ्गठनहरूमा पनि उनीहरूलाई नै प्राथमिकता दिन्छ। त्यति मात्रै होइन, उनीहरूको आर्थिक स्थिति सुधार्नको लागि गर्छ। अहिले जसरी कार्यकर्ता पालेको छ, एमाले पालेको छ, शेरबहादुरले पालेको छ, प्रचण्डले पालेको छ, त्यो त पालेर न त्यो दासहरू भएको हो नि त। जो पैसा नदिएको भए त दास हुँदैन थियो। तिनीहरू सरह पार्छन् क्या। अब यो जेनेरेसन 20% मात्रै छ होइन, 20% यो जेनेरेसन जुन चाहिँ सङ्ख्या छ त्यसलाई आफ्नो हातमा लियो भने त नेपाल त आफ्नो हातमा आइगयो नि। मलाई लाग्छ त्यतापट्टि गएको छ। त्यसमा फिनान्स, आर्थिक मद्दत चाहिँ कहाँबाट आउँछ भने एक अमेरिका आउँछ, एउटा क्रिस्चियनिटीबाट आउँछ, एउटा मुस्लिम देशबाट आउँछ। हेर्नुहोस्, यो तिनटाले यहाँ फिनान्स गर्छ। र ग्राउन्ड सपोर्ट चाहिँ भारतमा भएका मोदी विरोधी शक्तिहरू, जसले आफूलाई त्यहाँका विपक्षी पार्टीहरू भन्छन्, तिनीहरूले गर्दैछ।
त्यो खालको परिस्थितिबाट तपाईँले भनिदिइहाल्नुभयो यो हुने सम्भावना छ भनेर। तर अनि राजनीतिक दलहरू अघि जुन भनिदिनु भयो कि जग्गै छैन भने घर कहाँ बनाउने, राजनीतिक दलहरू पनि आफू नसुध्रिने, पार्टी नसुध्रिने हो भने अनि यहाँ भोलि जनतै भएनन्, परिस्थिति नै अर्को भइदियो भने यिनीहरूले चाहिँ कहाँनिर राजनीति गर्ने? कि यिनलाई त्यो चेतसँग मतलब छैन, हामी डाँडापारीको घाम हुन आँटेका छौँ भन्ने खालको परिस्थिति
तपाईँलाई म हाम्रो इतिहास सुनाउँछु। म 104 वर्ष राणाहरूले शासन गरे।
हो
राणाहरूमा पनि A class, B class, C class थिए, हो कि होइन?
थियो। हजुर, हो।
सी क्लास राणाहरूलाई पनि के आदत परेको थियो भने जसरी आज एमालेका कार्यकर्ताहरू सरकारी खजानाबाट, कङ्ग्रेसका कार्यकर्ताहरू सरकारी खजानाबाट लुटिराखेका छन्, आफ्नो भरण पोषण गरिराखेका छन्, त्यस कारणले नेपालमा बसेका छन्। त्यस्तै राणा भएर जन्मिएपछि उनीहरूले पाउने पर्ने सरकारको जे जति सुविधा र आर्थिक मद्दत उनीहरूको स्वत जन्मसिद्ध अधिकार थियो, इभन सी क्लासको है। जब 7 साल आयो, ए क्लास जति त सबैसँग सम्पत्ति थियो, हेर्नुहोस्, विदेशमा उनीहरूको कन्ट्याक्ट थियो, उनीहरू त अर्को ठाउँमा एडजस्ट भइहाले। सी क्लास र बी क्लासलाई अप्ठ्यारो पर्यो, हेर्नुहोस्, पर्यो कि परेन अघि? त्यस्तै कङ्ग्रेसमा ए क्लास छ, बी क्लास छ, सी क्लास छ, एमालेमा पनि क्लास छ, माओवादीमा पनि क्लास छ है। यिनीहरूलाई के छ भनेदेखि यो भत्किएर जाओस् कि नजाओस्, हामी बाँचुन्जेलसम्म चाहिँ हामीले चाहिँ दुःख पाउनु हुँदैन, अर्कोपल्ट मैले कुटाइ खानु हुँदैन भनेर अब आर्जुको कन्सन्ट्रेसन, ध्यान केमा हुन्छ भने अब मैले राजनीति गर्दाखेरि या मैले लुट्दाखेरि मैले मलाई कुट्ने जुन जेनेरेसन छ त्यो जेनेरेसनलाई चाहिँ मैले आफ्नो अन्डरमा राखेँ, मेरो ममाथि निर्भर पारेँ भनेदेखि त त्यो त उही राणाकै चाल हुन्छ, हो कि होइन? उनी त राणाकै परिवारकी छोरी हुन्, नातिनी हुन्, हो कि होइन? है, त्यही सिस्टम अहिले लागू गर्छ जस्तो लाग्छ। यो राणा शासन, यो गणतन्त्र आइसकेपछि राणा शासन, मोडर्न राणा शासन लागू भएको छ। यहाँ के छ भन्नुहुन्छ भने जसरी राणाहरू सिद्धिँदाखेरि उनीहरू चाहिँ एक क्लास राणामाथि आश्रित थिए क्या, त्यो सिस्टममाथि आश्रित थिए। आज कङ्ग्रेसका नेता जस्तो अहिले प्रकाश शरण महतकै लिनुहोस् न कुरा, अनि हाम्रो उसको लिनुहोस् न, के अरे बिमलेन्द्र निधिको लिनुहोस् न, है उसको लिनुहोस्, प्रकाशमानको लिनुहोस् न, उनीहरूको समाजमा त समात्ने र टेक्ने ठाउँै छैन नि शेरबहादुर भएन भने, होइन?
हजुर।
जसरी राणा शासन भएन भने सी क्लास राणालाई भयो त यी त बी क्लास हुन् नि त, कङ्ग्रेस यिनीहरू बी क्लास हुन् त, यिनीहरू शेरबहादुर भएन भनेदेखि त यिनीहरूको त समाजमा त अस्तित्व त छैन। अब बुढेसकालमा कोठाभित्र थुनिएर बस्नु, बाहिर सडकमा हिँड्दाखेरि गाली खानु, त्यो त यिनीहरू कोही पनि चाहँदैन। त त्यो चिज नहोस् भनेर फेरि हामी छाती फुलाएर हिँडौँ, हामीसँग डराउन्, बरु यो देश जाओस्, म बाँचे पनि बाँचुन्जेलसम्म ठिक हो, छोराछोरी त अमेरिका पठाएकै छ, मलाई के मतलब भनेर त्यो माइन्डसेटमा अहिलेका नेता छन्। त्यसले देश सिद्धिन्छ भन्ने मेरो चाहिँ विश्लेषण चाहिँ त्यो।
यति गम्भीर विषय सार्वजनिक गरिदिनु भयो। तर अब एउटा विषय चाहिँ शेरबहादुर देउवा सार्वजनिक हुँदै गर्दा सार्वजनिक हुनुभयो भनेर सञ्चार माध्यमले जब हाले, त्यहाँ यसो कमेन्ट्स हेरियो भने कस्तो खालको आक्रोश छ, एकदम तल झरेर गोदाइ नै नपुगेको यस्ता खालको अभिव्यक्ति दिइरहेका छन्। केपी शर्मा ओलीको पालामा नि हिजो त्यस्तै खालका उहरू दिइरहेका थिए। तर त्यो एक खालको घमण्ड केपी शर्मा ओलीमा त प्रष्ट रूपमा घमण्ड देखियो, अब बाँचुन्जेल नेतृत्व छोड्दिनँ भन्ने खालकै कुराबाट। तर शेरबहादुर देउवाले चाहिँ पहिलोपटक 15औँ महाधिवेशनमा मैले बिदा लिन्छु भनेकै छु, यसमा दुविधा पनि छैन, नेतृत्व हस्तान्तरणका लागि तयार छु भन्दै पार्टीभित्र पनि उनले कार्यवाहक चाहिँ अब भलै उपचारका लागि केही भनिएको छ, के गर्छन् आगामी दिनमा त थाहा छैन। असोज 31 गतेसम्म बैठक स्थगित छ, कार्यवाहकको जिम्मेवारी अर्कालाई दिनेसम्म यति हदसम्म चाहिँ वातावरण जुन हिसाबले बन्यो यसलाई चाहिँ कसरी हेर्ने?
एउटा यस्तो हो क्या, जो पोलिटिकल संस्कारबाट आएको हुन्छ होइन, डेमोक्रेटिक पोलिटिकल संस्कारबाट एउटा आउने हुन्छ, एउटा जङ्गली संस्कारबाट आएको हुन्छ क्या, ती पनि पोलिटिसियन हुन्छ। प्रचण्डले जहिले पनि अर्काको रिस गरेर, कम्युनिस्टहरू अर्काको रिस गरेर त्यो रिसबाट चाहिँ उनीहरू आफूमा शक्ति आर्जन गरेर अनि विद्रोह गर्छ क्या। डेमोक्रेट्सहरूको चाहिँ फरक के हो भन्नुहुन्छ भने उनीहरू समाज बुझ्छन्, आफ्नो सभ्यता बुझ्छ, आफ्नो संस्कृति बुझेको हुन्छ, अनि उनीहरूले दुनियाँ बुझेको हुन्छ। उनीहरूले त्यो भएको हुनाले हाम्रो देश पनि त्यसरी नै बनाउनुपर्छ भनेर उनीहरूमा बोल्ने संस्कार हुन्छ, व्यवहार गर्ने संस्कार हुन्छ। तर जसले मान्छेको टाउको काटेर आएको हुन्छ, जसले 17,000 मारेर आएको हुन्छ, उनीहरूकोमा त क्रूरताभन्दा अर्को चिजै हुँदैन नि। उनीहरूकोमा त के हुन्छ तपाईँको भन्नुहुन्छ भने मैले खान नपाएको मैले अहिले पाएँ। तपाईँ एउटा कुरा भन्नुहोस्, प्रचण्डको छोरीलाई त्यो 30 लाखको चाहिँ ब्याग बोकेर चाहिँ हुन्छ के? त्यो ब्याग 30 लाखको हो भनेर तपाईँ हामीले थाहा थियो त? अहिले पो तपाईँहरूले चाहिँ यो के अरे युट्युब र सोसियल मिडियामा भनिदिनु भयो र त्यो आम नेपालीलाई, गरिब से गरिब नेपाली जोसँग मोबाइल छ त्यसले थाहा पाए। नभए त हामीलाई त त्यो 20 रुपियाँको भन्थ्यौँ, 50 रुपियाँको भन्थ्यौँ नि त, के फरक पर्यो? आखिर त्यो लिपस्टिक पनि त्यही लिपस्टिक 20 रुपियाँको ब्यागमा हालेर लगाउँदाखेरि क्वालिटी फरक पर्दैन थियो होला, उसले राखेको पैसा या जवाहरात राखेको त्यो घट्ने थिएन होला, घट्छ
त्यो प्रयोगमा। अनि फेरि यो जुन ब्याग घडी जे उठे त्यसको पनि त जस्तो नेपालीहरू विश्व बजारमा छरिए, ब्रान्ड देखे, ओहो यसको त यति पैसा पर्छ, मेरो देशको नेताले त लगाइरहेछ, उसको छोरीले त बोकिरहेछ, म चाहिँ यहाँ वर्षभरि काम गर्दा नि त्यो पैसाले किन्न नसकिने परिस्थिति छ भन्ने कोणबाट उनीहरूले जोडेरै अब त्यति बेला आन्दोलनमा नारा पनि चलाएका थिए नि त। हामी चाहिँ, मेरा बाउ चाहिँ खाडीमा काम गर्ने, तिमीहरू चाहिँ यहीँ बस्ने, काम पनि केही छैन, मोज मस्ती चाहिँ टन्नै, अनि त्यस सोफिस्टिकेटेड लाइफ स्टाइल पनि तिमीहरूले नै जिउने भन्ने कोणबाट प्रश्न उठाएको थिए नि त त्यतिखेरै।
होइन? त्यसैले त विद्रोह भयो त। 24 गते भएको, 23 गते, 24 गते भएको कारण के हो त? हगि त्यो अब यो 30 दिनको 34 दिनको दरमियानमा त्यो सेलायो क्या। अब ती खाडीमा बस्नेले पनि के बुझ्यो भने हामीले विद्रोह त गऱ्यौँ, जनतालाई जगाउन त जगायौँ, आफ्ना सँगसँगै दौतेरीहरूलाई पनि बुझाउन त बुझायौँ, तर यिनीहरू मूर्ख रहेछन्, यिनीहरूले आफूले पाएको अधिकार वापस लगेर फेरि त्यही एज ग्रुपलाई दियो, त्यही व्यवस्थालाई दियो। फेरि अहिले ओलीको हामीले हुङ्कार सुन्नु परेको छ, शेरबहादुरको उपदेश सुन्नु परेको छ। त्यसैले त अहिले जनता आक्रोशित छ नि। किन आक्रोशित छ भने आफ्नो मुखमा मुठीमा आइसकेको परिस्थिति आफ्नो आफैले गएर अर्काको खुट्टामा हालिदियो। हामीलाई बेकुफ बनायो भन्ने बुझेको छ र रिसले मुरमुरिएको छ। हेर्नुहोस्, त्यसैले त यस्तो कमेन्ट आउँछ। नभए यो कमेन्ट दिएर के फाइदा भन्नुहोस् न। अघि म त किन यहाँ यिनीहरूलाई क्रिटिसाइज गर्छु, यिनीहरूको व्याख्या गरिदिन्छु भने मेरा 1000, 2000, 5000, 10,000 जतिजनाले हाम्रो यो वार्तालाप सुन्छन् उनीहरूले यस्तो पो रहेछ, हामीले बेकारमा कमेन्ट लेखेर किन छुचो हुनु, किन मुख दुखाउनु भनेर कमसेकम उनीहरू चुप लागेर बस्छन्। अब आउने दिन यस्तो हुन्छ भनेर उनीहरूले बुझ्छन् होइन, अनि आफ्नो जोगाड गर्न थाल्नु पर्यो। अब 23 गतेभन्दा पहिले नेपाल जस्तो थियो त्योभन्दा खतरनाक हुन्छ। हरेक नेपालीले आफ्नो जोहो गरेर बस्नु
त्यो चाहिँ कहिलेबाट? तिहारपछि।
सुरु भइसक्यो नि।
अनि यदि अदालतले सदनको पुनर्स्थापना गरिदियो, त्यहीँबाट नयाँ सरकार आउने भयो र अघि तपाईँले जुन आशंका गरिदिनु भएको छ कि संविधान संशोधन रूपी केही चाहिँ खोस्टो यिनीहरूले त्यतिखेर तयार गरेर ल हामी नै गर्छौँ भन्ने कोणबाट ल्याइदिने, त्यो खालको परिस्थिति भयो भने पनि जेनजी पुस्ता चुप लाएर बस्दैन, विद्रोहमा आउँछ भन्न खोज्नु भएको।
जेनजी पुस्ता त हामीले गरेर पनि केही हुने रहन्छ। एउटा सुदन गुरुङ आउने रहेछ, एउटा बालेन शाह आउने रहेछ, एउटा अमेरिकामा रवि लामिछाने चटके आउने रहेछ। हामीले भोट दिएर पनि केही नहुने रहेछ, हामीले ज्यान फ्याल्दाखेरि पनि केही नहुने रहेछ भनेर आफ्नो आफ्नो परिवारमा त गइसके नि। कङ्ग्रेसका त्यस बेलामा त्यो जुन जेनजीहरू भन्ने छन् 20% हाराहारी, के त्यसमा कङ्ग्रेस छैनन् त? त्यो त एउटा एज समूह होइन, त्यो एउटा जेनेरेसन पो एकत्रित भएको हो त। त्यो त आफ्नो आफ्नो उसमा त पसिसक्यो नि, फेरि आफ्नो आफ्नो दुलामा त पसिसक्यो नि। कङ्ग्रेसपट्टिका यङ जेनेरेसन कङ्ग्रेसपट्टि नै गए, एमालेका यङ जेनेरेसन अब एमालेपट्टि गए। अब एमालेको अहिले फकाउन थालेको सुन्नु न प्रचण्ड, शेरबहादुर, ओलीले कि अब हामीहरूले यो जेनेरेसनलाई हामीले ध्यान दिनुपर्ने रहेछ, प्रायोरिटी तिनीहरूलाई दिनुपर्ने रहेछ भनेर कङ्ग्रेसले त 40% राख्ने भनिसक्यो। माओवादीले पनि 40% चाहिँ हामी आफ्नो पार्टीका भातृ सङ्गठन पार्टीमा र के अरे सरकार भयो भने त्यसमा पनि 40% दिनेछौँ भनेर त भनिसक्यो नि त, लोभ्याउने कुरा त गरिसक्यो। अनि त्यस्तो अवस्थामा आफ्नो आफ्नो पार्टीमा त्यो समाज गयो भनेदेखि त अब मै भन्नुहोस् न, अब मैले कसैलाई पनि गएर छातीमा गोली नथाप भन्छु म किन तिमीहरू विद्रोह गर भन्छु? किनभने यिनीहरूमा त्यो नेतृत्व लिने यिनीहरूसँग क्षमता रहन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, जसले यसरी म्यानेज गरेर एउटा ठिक टाइममा, एकै टाइममा केही घन्टाभित्र देश पल्टाउन सक्छ भने त्यसले बुद्धि लगायो भने देश चलाउन सक्दैन। त्यो दिमागमा कसरी हालिदियो यिनीहरूले, मलाई त्यो चाहिँ समझमा आउँदैन। यो संविधान मानेन भने सुदनले भनेको कुरा यही होइन कि यो संविधान मानेनौँ हामीले भने विदेशी सेना आउँछ। विदेशी त यहाँ खेलि नै राखेको छ त, सेना किन चाहियो? तिमीहरू नै सिपाही भएर लडिराखेको छौ, उनीहरूको कुरा तिमीहरूले नै गरिदिइराखेको छौ भने किन अमेरिकन चाहिँ आउँछ? तिमीहरू त भाडाका त हो नि, भाडाको मान्छे गएर लड्न पायो भने अमेरिकन लड्छ? रसिया र युक्रेनको लडाइँमा होइन, रसियन सेना जान नचाहेर त नेपालीलाई भर्ना गरेको हो नि त, हो कि होइन? त उनीहरू अमेरिकन बेकुफ छैन नि, तिमीहरूलाई पैसा दिन्छ, तिमीहरूलाई अपर्च्युनिटी दिन्छ, तिमीहरूबाट लडाइँ राखेको छ। यहाँ अमेरिकन सेना पनि नेपाली नै छ, भारतीय र चाइनाको सेना पनि नेपाली नै छ। अनि किन लड्नु पर्यो? हामी, तपाईँ मेरो दुश्मन हुन्छ, तपाईँलाई भारतबाट चाहिँ पेट भर्यो भनेदेखि म चाइनाबाट के अरे अमेरिकाबाट पेट भर्यो भनेदेखि चाइना र भारतको लडाइँ नहुन्जेलसम्म तपाईँ र म मिलेर बसेको हुन्छु। अब जब लडाइँ सुरु हुन्छ मैले तपाईँलाई नसिद्ध्याइकन मलाई मेरो मालिकले पेट भर्ने चिज दिँदैन, तपाईँले मलाई नसिद्ध्याइकन हुँदैन। अहिले तपाईँको र मेरो सम्बन्ध त राम्रो छ, त्यसैले सम्बन्ध बिगारिदिन्छ। आखिर त्यो 24 गतेको दिन नेपालीले नै आगो लगाएको होइन कि अमेरिकन आयो कि अर्को आयो?
नेपालीले नै लगाएको
गोली कसले हान्यो? नेपालीले नै हान्यो नि, मरेको नेपाली नै हो नि त। यी हेर्नुहोस् न, दुईटा शक्ति ती भिडे नि त। अनि यही चिज अघि मैले भनेको कुरा, हामी नै लडिराखेको छौँ अमेरिकाको लागि, भारतको लागि। अनि एउटाले मलाई कहिलेकाहीँ भारतीय दलाल भन्छन् होइन, अब साँपको खुट्टा साँपले मात्रै देख्छ, दलालले मात्रै दलाल चिन्छ होला नि त, हो कि होइन? त त्यस्तै यहाँ तपाईँको छ्यापछ्याप्ती छ हगि। भोलि यो शक्ति जुन अहिले छ, अहिले शेरबहादुरलाई हटाउनु पर्यो, 12 बुँदे, फेरि 12 बुँदे त जिम्दियो नि त। अब 12 बुँदे तपाईँको मोडर्नाइज भएर आउँछ। अब शेरबहादुरको अवतार बेग्लै हुन्छ। अब सिङ्गापुर जाँदैछन् अरे होइन, अब सिङ्गापुर जाने त बस्ने ठाउँ त सबैलाई थाहा छ होइन, प्रचण्डले नै भनिसके के अरे त्यो सतीश लाल हो कि होइन।
सतीशलाल।
अब सबैको गुरु घन्टाल उही हो, सबैका पैसा मिलान गर्ने उही हो। अब यहाँ कति जल्यो कति के हो, त्यसको क्षतिपूर्ति कति हो, त्यो त त्यहीँ गएर हिसाब हुन्छ होला नि त। अनि फर्केर आउँछन्, फर्केर आइसकेपछि यहाँ अनि त्यो क्षतिपूर्ति त मेकअप गर्नु पर्यो कि परेन? अब हामी झन् शोषित हुन्छौँ, झन् हामीलाई ट्याक्स बढ्छ, झन् हामीहरूको के अरे प्राकृतिक स्रोतहरू लुटाइन्छन्, हामी नेपाली झन् गरिब हुन्छौँ। त्योभन्दा अर्को मैले चाहिँ भविष्य देखेको छैन। यदि यही व्यवस्था रहिरह्यो भने यही विदेशीले,
त्यसो भए यहाँनिर गर्न पर्ने के त? अब जस्तो व्यवस्था संविधान यही टेक्न पर्ने, आन्दोलनकारीलाई धरी संविधान यही टेक्न पर्ने, किनभने आन्दोलनकारीको प्रधानमन्त्री सुशीला कार्की, सुशीला कार्कीले संसद चाहिँ विघटन गरिदिनु भयो, संविधान निलम्बन गर्न अहिलेसम्म सक्नुभएको छैन। अब राजनीतिक दलहरूले त यो संविधान नभई हुँदै भएन, त्यति बेलादेखिका कुराहरू भए। अनि यहाँले भनिराख्नु भएको छ यी व्यवस्था यही रह्यो। अब चुनाव गर्न जाने कुरा छ, चुनाव गर्ने भनेको त के त भन्दा अब यसो हेर्दाखेरि संविधान यही टेके पछाडि यही संविधानका प्रावधानहरूको चुनाव हुने भयो भनिसके पछाडि व्यवस्था त कहाँ परिवर्तन गर्ने भयो?
सबै गजब कुरा गर्नुहुन्छ हरि भाइ। तपाईँ के अरे जेनजीको प्रधानमन्त्री बन्नुहुन्छ, यङ जेनेरेसनको आन्दोलनको बाट चाहिँ आएको प्रधानमन्त्री भन्नुहुन्छ, उहाँ म होइन भनेर आफै भन्दै हुनुहुन्छ, अनि तपाईँ किन त्यो पगडी भिडाउनुहुन्छ?
अनि त्यति बेला किन त्यो जेनजीको डिस्कर्ड के भन्दै चाहिँ नि ल बालेनले 50% मत ल्याए, सुशीला कार्कीको खै यति प्रतिशत मत, बालेनले अस्वीकार गरे, ल बालेनले यति बजीभित्र प्रधानमन्त्री खायो भने आऊ, होइन भने तिमी हुँदैन अर्को ल्याउँछौँ भन्दै भन्दै अनि ल भनेर सुशीला कार्की प्रधानमन्त्री। अब जेनजीका जो जो थिए यी सुदन गुरुङको हो भने त गएर सर्लक्कै खुट्टा नै ढोगिहाले त्यही दिन नियुक्ति भएकै दिन।
अनि मैले अघि भनिनँ, दुईटा विदेशी शक्ति दुई ध्रुवमा छ दुनियाँ अहिले, हो कि होइन? त्यो दुई ध्रुवको लडाइँ यहाँ लडिराखेको छ। सबै यहाँ खेलाडी र नेता सबै उनीहरूकै सेना हुन् क्या, बुझ्नु भएन? त यहाँ परिवर्तनको विरुद्ध या जसले यहाँ चाहिँ अस्थिर गरेर चाइना र भारतलाई अस्थिर बनाउनु छ 1100 किलोमिटर उसमा, तपाईँ अहिले हेर्नुहोस् न, त्यो टिओबीको आफूलाई अध्यक्ष भन्ने या चिफ भन्नेले मेरो देश वापस ले भनेर नारा लगायो अरे, हो कि? त तपाईँले कुन चाहिँ देश, नेपाल त नेपालसँगै छ नि, कि चाइनासँग गइसक्यो कि भारतसँग गइसक्यो कि अहिलेसम्म गएको त छैन, हो कि होइन? नेपाल त नेपालै छ। कुन चाहिँ देशले भनेको? भनेको त टिबेटै हो, भारतले भनेको त पक्कै होइन होला उसले, किनभने उसको लोगो सोगोले त त्यही चिज देखाउँछ। भनेपछि कसलाई प्रहार गरेको? चाइनालाई गरेको हो। त्यसको के असर पर्छ तपाईँ कल्पना गर्नुहोस् न, कल्पना गर्नुहोस् न। यो सरकारप्रति चाइनाको समर्थन छैन भनेर म त 3 वर्षदेखि भन्दैछु तपाईँहरूलाई, कसैले पत्याएन मलाई।
यो सरकार भनेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले, ए 12 बुँदे
होइन, 12 बुँदेलाई व्यवस्थालाई होइन। तपाईँ भन्नुहोस् न, 72 सालमा गएको भुइँचालोले भत्काको कोदारी राजमार्ग सुचारू भएको छ?
छैन
अस्ति रसुवागढी कि कहाँ बाढी आएर गयो, सुचारू भएको छ?
हो, तेह्र
अहिले चाइना जस्तो देशले चाह्यो भने 2 महिनामा सुचारू गरिदिन्छ, 2 महिनामा।
2 महिना के उसले चाहँदाखेरि त 2 दिनभित्रै बडाङ बुडुङ अब एकै रातमा 1000 बेडको हस्पिटल बनाउन सक्ने देशले आवश्यकता पऱ्यो भने जे होस्, अब पुलै छैन भने पुलै हालिदिन पनि सक्छ।
होइन, त्यति नभनौँ, होइन, हामी दुई महिना सहन सक्छौँ, हो कि होइन?
ल म्याक्सिमम् 2 नै महिना मानौँ, हो सक्छ मान्छु।
सक्छ कि सक्दैन? त्यो त मान्नुहुन्छ। किन गरेन? भारतले चाह्यो भने अहिले यो 30 अरब 30 खरब रुपियाँ हामीलाई ऋण छ, एकैचोटि तिर्दिन्छ नि।
12 वर्ष हो
30 खरब भनेको तपाईँको 3 लाख करोड हो। 3 लाख करोड भनेको भारतीयहरूको त्यो 18 खरब रुपियाँ हो उनीहरूको लागि। 30 खरब भनेको हाम्रो 18 खरबको। 18 खरब भनेपछि उनीहरूलाई अहिले ऊ के अरे 500 लाख करोडको चाहिँ उसको जिडिपी छ, उसलाई त्यो म आजदेखि तैँले तिर्नु पर्दैन भनिदियो भनेदेखि भारत त के अरे ऋणमुक्त भइ, नेपाल त ऋणमुक्त भइहाल्छ नि। तर किन गर्दैन? किन गर्दैन भने जति दियो शेरबहादुरले खान्छ कि ओलीले खान्छ कि प्रचण्डले खान्छ, जनतालाई पुग्दैन भन्ने कुरा त उसलाई थाहा छ। र त अस्ति जुन उसले शुभकामना दियो होइन, समर्थन जनायो, के को लागि जनायो? शान्ति, स्थिरता र समृद्धिको लागि जनायो।
हो
उसले भिखमङ्गा देश खोजेको छैन, नेपाल खोजेको छैन। किनभने अशान्त देश भयो भने उनीहरूको 1100 किलोमिटर जुन चाइनासँगको बोर्डर छ नेपालले रोकेर राखेको, त्यो त खलल हुन्छ नि त।
हो
इन्डिया बेकुफ छ, हाम्रा जस्ता नेताहरू 10-20 करोडमा बिक्ने छ र भारतहरू छैन नि। आजको दुनियाँ यस्तो भइसक्यो कि तपाईँको चाहना के हो तपाईँलाई थाहा हुन्छ। केही चिज लुकाएर लुक्दैन भनेर त म जहिले पनि भनिराखेको छु नि त। यस्तो अवस्थामा हामीले भारत र चाइनाले हामीलाई पार्टनर बनाउन खोज्दैछ, अमेरिकनले हामीलाई गुलाम बनाउन खोज्दैछ। अहिले म तपाईँलाई एउटा सानो किस्सा सुनाउँछु, भएको फ्याक्ट।
प्लिज।
अहिले पाकिस्तानमा लडाइँ भइराखेको छ, हो कि होइन? त्यहाँको टिएलपी भन्ने एउटा कट्टरपन्थी सङ्गठन छ, जो पार्टीको रूपमा त्यहाँ पार्टी नै हो, तर कट्टरपन्थी मुस्लिम पार्टी हो त्यो, है। त्यसले अहिले जुन शान्ति सम्झौता भयो इजरायल र हमासको, यो हमासमाथि हामी मुसलमानमाथि चाहिँ हाम्रो चाहिँ धोका हो, पाकिस्तानले साथ दिनु हुँदैन भनेर भनेको छ। किन भनेदेखि पाकिस्तानको प्रधानमन्त्री अहिले त्यहाँ गएको छ त्यो समारोहमा भाग लिनलाई, त्यसको विरुद्धमा त्यहाँ उसले नारा जुलुस निकाल्यो।
त्यो जुलुसमा त्यो पार्टीको प्रमुखलाई गोली लाग्यो। हेर्नुहोस्, आर्मी पुरा त्यहाँको आर्मीले गोली लाग्यो, 280 जनालाई गोली लाग्यो। हाम्रो त यहाँ 76 जना मात्रै, 280 जना, हेर्नुहोस् है। अब त्यहाँ विद्रोह हुन थालिसक्यो। अब अमेरिकाको साथ दिँदाखेरि त्यो भयो। अमेरिका जहाँ पस्यो त्यहाँ द्वन्द्व हुन्छ। तपाईँ भियतनाम हेर्नुहोस्, नर्थ कोरिया र साउथ कोरिया हेर्नुहोस्, तपाईँ कम्बोडिया हेर्नुहोस्, तपाईँ मिडल इस्टमा इराक हेर्नुहोस्, लिबिया हेर्नुहोस्, सिरिया हेर्नुहोस्, तपाईँ जहाँ ऊ पसेको छ त्यहाँ उसले केमा चाहिँ अमेरिकनहरू विश्वास गर्छ भने मुढे बलमा, बन्दुकको बलमा, पैसाको बलमा उनीहरू शासन गर्न चाहन्छ। उनीहरूकोमा मानवता छैन। त्यो भएको हुनाले अहिले नेपालमा पनि त्यही शक्ति अहिले छ। अहिले यो सरकार, यो प्रधानमन्त्री, यी शेरबहादुर, ओली सबै त्यही शक्तिको प्रभावमा र तिनीहरूकै आडमा फेरि जागिराखेको छ। त यहाँ त गृहयुद्ध हुने भयो नि। अब अमेरिकनहरू यहाँ आएर टिओबीलाई उसले प्रोत्साहन गरिदियो भनेदेखि चाइनाले यहाँ एट्याक गर्नु बाहेक उसको आधार के छ? अनि त्यसमा हामीले चाइनालाई किन दोष दिनु? अस्ति पाकिस्तानले पहलगाउँमा 26 जना धर्म सोधी सोधी भारतीय मारिदियो, उसले गएर एट्याक गर्यो, गर्यो कि गरेन? त्यो बाटो किन हामी पहिल्यै राखेका छौँ? त्यो हुन्छ भनेर म जहिले पनि यङ जेनेरेसनलाई साथ दिन्छु। यो 12 बुँदे फ्याल फ्याल, यो 12 बुँदे हाम्रो हितमा छैन, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो, यसले हामीलाई सिद्ध्याउँछ भनेर त म 8 वर्षदेखि कराइराखेको छु नि त। अनि बल्ल एक दिन आएको थियो, म त त्यो दिन बडा खुसी भएको थिएँ। मान्छे त मरे, धेरै आगजनी भयो, तर यसको अन्त भयो भन्ने ठानेको थिएँ। तर त्यहीँबाट फेरि यिनीहरूको भूत जाग्यो। हेर्नुहोस्, अब त जिउँदो मान्छेभन्दा मरेको मान्छेको भूत खतरनाक हुन्छ। अब अहिले ओली 24 गतेको दिन त्यस बेलाको ओली मरेको थियो, अहिले ओलीको भूत जाग्यो, अब शेरबहादुरको भूत जाग्यो, प्रचण्डको भूत जाग्यो। अब हामी भूतहरूबाट, पिशाचहरूबाट हामी शासित हुन्छ, त्यो चाहिँ क्लियर छ।
अनि कार्यभाग दिए नि त फेरि शेरबहादुर देउवाले त खुमबहादुर खड्कालाई।
तपाईँलाई नै भनेको होइन, तपाईँले नाममा न्यु राखेर कर छल्छन् नि त कम्पनीहरूले। तपाईँको एउटा कुनै कम्पनी छ, दोकान खोल्नु भएको छ या इन्डस्ट्री खोल्नु भएको छ, तपाईँले 1-2 करोड ट्याक्स लाग्यो भने तपाईँ के गर्नुहुन्छ भने 2-4 लाख रुपियाँ दिनुहुन्छ र त्यसमा एउटा न्यु थपेर नयाँ कम्पनी, किन त्यही नाममा त कम्पनी दर्ता हुँदैन, अनि नयाँ थपेको हो। त्यो प्रचण्डले के अरे अध्यक्ष छोडेर ऊ हुनु के अरे के के भएको छ, प्रचण्ड संयोजक हुनु र अध्यक्ष हुनुमा के फरक?
संयोजक।
अनि उसलाई के अरे खड्गालाई कायम मुकायम दिनु र त्यो त जतिखेर पनि निकाल्न सक्छ, अनि खड्गा उसको अगेन्स्टमा जान्छ। म भोलि तँलाई नै चाहिँ भाइ के अरे सभापति बनाइदिन्छु भन्यो भने खड्गाले त शेरबहादुरले र शेरबहादुर पनि नभन्नु, आरजुले जे भन्यो त्यही मान्ने त हो नि। अब अहिले हेर्नुहोस् त, त्यति पनि हिम्मत रहन्छ शेरबहादुरको। ओलीले त कमसेकम महाधिवेशनै बोलाइदियो, प्रचण्डले महाधिवेशनै बोलाइदियो। उनीहरूलाई आफ्नो पार्टीमाथि के रहेछ भने हामी फेरि जितेर आउन सक्छौँ रहेछ। शेरबहादुरलाई त रहन्छ, देखियो कि देखिएन? भनेपछि सबैभन्दा काथर त शेरबहादुर रहेछ। यस्तो काथर जब कुकुर पुच्छर लुकाउँछ नि है, डराएपछि कुकुरले पुच्छर लुकाउँछ। पुच्छर लुकाएको बेलामा कुकुरलाई खेद्नुपर्छ। पुच्छर लुकाएको कुकुरलाई तपाईँ फेरि सुमसुमाउन थाल्नुभयो, यो डरायो भने फेरि तपाईँलाई टोक्छ। अब कङ्ग्रेसले यतिखेर नै त्यो के अरे 40% महाधिवेशन सदस्यहरूको सिग्नेचर दर्ता गर्नुपर्छ। अब तिमीहरूले यो जुन इतर पक्ष छ या परिवर्तन खोज्ने कङ्ग्रेसभित्र, त्यो अगर गरेनौ, कङ्ग्रेसले गरेन भनेदेखि यहाँ अघि हामीले छलफल गरेको शक्तिको राज हुन्छ, यहाँ पिशाचहरूको राज हुन्छ, मान्छेको राज हुँदैन। अब कङ्ग्रेसको, किनभने यो डेमोक्रेटिक पार्टी हो, कङ्ग्रेसले आफ्नो नेतृत्व फेर्दैन भनेदेखि कुरा सिद्धिएको छ। अब अर्को आन्दोलन हुँदैन। अर्को आन्दोलनको बदलामा यहाँ गृह युद्ध हुन्छ, धार्मिक युद्ध हुन्छ, साम्प्रदायिक युद्ध हुन्छ, जातिगत युद्ध हुन्छ, यहाँ भूगोलको युद्ध हुन्छ। देश कता जान्छ त्यो थाहा हुँदैन। हेर्नुहोस्, ठ्याक्कै पाकिस्तान हुन्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यसकारण अहिले नयाँ नयाँ पार्टीहरू, मान्छेले नयाँ नयाँ सङ्गठन खोजेर अहिले युवाहरूलाई फेरि जोड्न खोजेका छन्। एकजना भाइ हुनुहुन्छ युवराज खतिवडा भन्ने, जनकपुरको, उहाँले एउटा राष्ट्रिय समाज पार्टी खोल्ने भनेर भन्नुभएको छ। अब त्यो उहाँको के हो कुरा त्यो मलाई थाहा छैन, तर उहाँ परिवर्तनमा लाग्नु भएको छ, उहाँ देखिएका छन्।
भनेको ठाउँ ठाउँमा यस्ता देखियो। अब
यी सबै एक ठाउँमा आउनु, एकजनाले सक्दैन। अनि एउटा कमन गोल, कमन लक्ष्य भयो भने सबैजना मिलेर त्यो लक्ष्य प्राप्त गर्नपट्टि लाग्नुपर्छ।
यसमा बालेनलाई पनि त कतिपयले जोडे, अहिले आलोचना पनि छ। उनले जता पाइला राख्छन् त्यो राजनीतिको डुङ्गा अझै बढी त्यतातर्फ ढल्किन्छ कि त्यतातर्फ बहन्छ कि भन्ने पनि तर्कहरू छन्।
र दुईटा तिनवटा मान्छेको यहाँ ऊ भइसक्यो, परीक्षण भइसक्यो, बालेनको, रवि लामिछाने र सुदन भन्ने एनजिओको। हेर्नुहोस्, अमेरिकन एनजिओको सुदनलाई मैले कसको प्रतिनिधि माने भने युरोपियन पश्चिमा एनजिओहरूको प्रतिनिधि मानेको छु सबैको। यो फेल खाइसक्यो हेर्नुहोस् अघि। त्यस कारणले अब बालेन होइन, अब आयो भने यही व्यवस्थामा, यही अहिलेको चेन्जमा कि शेरबहादुर आउँछ कि ओली आउँछ, यो पुनर्स्थापित हुन्छ कि हुँदैन हेर्नुपर्नेछ। त्यहाँ पार्टीकै के अरे मेम्बरहरू त्यहाँ न्यायाधीश भएर गएका छन्, उनीहरू के गर्दा रहेछन्, हाम्रो न्यायालय चाहिँ सप्रिने स्थितिमा छ कि छैन, त्यसलाई 601 जना सांसद प्रति के अरे संविधान सभाको सांसदले बनाएको भनेको संविधानलाई भारतले मानेन, अहिलेसम्म मानेको छैन। त्यसैले त यो तमासा भइरहेको छ। अब अहिले चाइनाले पनि मानेन। त्यस बेलामा चाइना र भारतको मेल थिएन, उनीहरू एक प्रकारको दुश्मन थिए। अहिले दुईटै साथी भएका छन्, दुईटै मिल्दाखेरि जसरी ओली र आरजु मिल्दाखेरि प्रचण्डको खेल सिद्धियो नि त, त्यस्तै यहाँ यिनीहरूको खेल जब भारत र चाइना मिल्छ र यी नयाँ जुन पार्टीहरू खोलेका छन् युवराज भाइ, खतिवडा भाइ जस्ताले मिलेर 21 गतेको दिन एउटा जनमत मागौँ, हामी लडाइँ गर्न सकिँदैन, सबैमा जनमत मागौँ, त्यसमा हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, यस या नोमा राखौँ, हामीलाई के अरे प्रदेश चाहिन्छ कि चाहिँदैन त्यो यस या नोमा राखौँ, हामीलाई आफ्नो सभ्यता संस्कृति चाहिन्छ कि चाहिँदैन त्यो यस या नोमा राखौँ, त्यसलाई संरक्षण गर्न एउटा स्थायी किसिमको चाहिँ संस्था चाहिन्छ कि चाहिँदैन त्यसमा पनि यस या नो भनौँ, त्यो संस्था के हो त्यसको पनि छिनोफानो जनमतबाट गरौँ। त्योभन्दा ठुलो अर्को चिज त छैन। अहिले यिनीहरूले चुनावको आवरणमा, त्यसमा त जनमत हुन्छ, चुनाव भनेकै जनमतमा जानु हो, त्यसको आवरणमा नयाँ न्यू 12 बुँदे कम्पनी खडा गर्दैछन्, त्यसबाट हामी बाँच्नुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।